नमस्कार दर्शकवृन्द, तपाईहरुलाई आज चाहिँ म यो के हो भन्नु होला। यो चाहिँ दुधे कर्कलो हो। दुधे कर्कलोको हामीले अचार बनाउने तर्खरमा छौँ। अब हेर्नुहोस् है त, यो कसरी बनाउने भन्दाखेरि यसलाई मजाले यो चाहिँ तास्ने। यसलाई तासिसकेपछि यो चाहिँ यसरी तास्ने, यसको यो खोस्टा फाल्ने। ल हेर्नुहोस् है, यो खोस्टा यो तास्ने, यो मजाले यसको खोस्टा निस्किन्छ। हेर्नुहोस्, यो खोस्टा निकालिसकेपछि यस्तो मजाले खोस्टा निस्किन्छ। यसको खोस्टा निकाल्ने पहिला सुरुमा, अनि खोस्टा निकालेर यसलाई तपाईँहरूले कोरेसोमा कोर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई कोरेसो छैन तपाईँहरूसँग भनेदेखि यसलाई मजाले चुलेसीले काट्न पनि सक्नुहुन्छ। यो चाहिँ तरकारी खाने, यसलाई चाहिँ गाभा भन्छ। यो चाहिँ दुधे कर्कलोको डन्ठा हो। दुधे कर्कलोको पात पनि तपाईँहरूले खान सक्नुहुन्छ, तर म चाहिँ आज पात होइन, यो डन्ठाको चाहिँ, यो यसको डाँठको चाहिँ अचार बनाउँदैछु। तपाईँहरूलाई कसरी बनाउँछु, यो पहिले केलाएको चाहिँ तपाईँहरूलाई मैले देखाएँ। यसको यो पात किल्नुपर्छ यसरी हो, यसरी यो यसको पात निस्किन्छ, यसरी पात निस्किन्छ यसको। यसलाई पात निकालिसकेपछि तपाईँहरूलाई म काटेर पनि देखाउँछु अनि अचार बनाएर पनि देखाउँछु। आज चाहिँ म यसको अचार कसरी बनाउने भनेर तपाईँहरूलाई सिकाउँछु है त। अनि यसलाई मजाले पखाल्नुहोस्, किनभने किरा सिरा बसेको हुन्छ। तराईतिर पहाड जस्तो होइन, तराईतिर सङ्ख्या किरा चिप्ले किराहरू बसेको हुन्छ। यसलाई मजाले पखाल्नुहोस्, मजाले धुनुहोस्। तपाईँलाई आज म दुधे कर्कलोको अचार चाहिँ कसरी बनाउने भन्ने कुरो चाहिँ सिकाउँदैछु है त। कसले खानुभएको छ, कसले खानुभएको छैन कमेन्ट गर्नुहोस् है। मजाले धुने यसलाई। फेरि तपाईँहरू काट्नुहोस् मजाले, यसरी काटेर तपाईँहरूले यसरी मजाले काटेर चाहिँ यसलाई हेर्नुहोस् है, यहाँ मेरो क्यामेरा राख्ने ठाउँ भएन। यसरी काटेर मसिनो बनाउनुहोस्। यसलाई तासेर पखालेर मसिनो पारेर काटेर यसलाई चाहिँ यसरी काट्नुहोस्। यसले कोकाउँदैन पनि, यसले राम्रो पनि गर्छ। यो खाना फाइदाजनक पनि हो। यो खाना भिटामिन सी, डी हुन्छ यसमा। यो चाहिँ एकदम लाभदायक हो। यसलाई पकाइराख्नु जरुरी छैन, यसलाई नपकाउँदा नै हुन्छ। यो काँचै खाने, खाँदा यसले काँचै नै खाने हो प्रायः। पात चाहिँ होइन, यो डन्ठा डाँठ चाहिँ तपाईँहरूले यसरी काँचै खान सक्नुहुन्छ। यसरी मजाले काट्नुहोस्। मैले चाहिँ चुलेसीमा काटेँ, हात कालो हुन्छ भनेर मलाई चाहिँ डर लागेन। तपाईँहरू चाहिँ हात कालो हुन्छ भन्ने लाग्छ भने तपाईँहरू पन्जा लाएर गर्न सक्नुहुन्छ। बेसार हालेर मजाले मोलेर एकछिन यसलाई छोडिदिनुहोस्। 5 मिनट जति छोड्दा हुन्छ। 5 मिनट छोडेपछि यो चाहिँ नुनले गलेर पानी निस्किन्छ। यो निचोरे, यसलाई अघि नुन र बेसार हालेर मोलेको थियो, तपाईँहरूलाई देखाएको थिएँ। अहिले चाहिँ यसलाई निचोरेर यो अघि एक काडी थियो भने चाहिँ अहिले यो थोरै भयो। यहाँ हेर्नुहोस्, रस यसरी जान्छ यसको। निचोरेपछि यो यस्तो हुन्छ। र अचार बनाउन अहिले बनाएर पनि देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् है साथीहरू, दुधे कर्कलोको अचार चाहिँ यस्तो भयो। मलाई चाहिँ सेतो तिल मनपर्छ र मैले चाहिँ सेतो तिल हालेँ। तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै हाल्न सक्नुहुन्छ। ल हेर्नुहोस्, भएन त राम्रो।